होस्
काम कुरो एकातिर, कुम्लो बोकी कुलमानतिर भन्ने यो सरकार लाग्नको पछाडिको कारण।
होइन, कुबुद्धि भएपछि त्यस्तै हुन्छ, भ्रष्टाचार गर्ने उद्देश्य भए त्यस्तै हुन्छ। यो भ्रष्टाचार गर्ने उद्देश्य देश लुट्ने उद्देश्य हो। किनभने टिआरसी एमाले मानेको थिएन र हिजो टिआरसी त मान्यो भने टिआरसी भनेको गैर न्यायिक रूपमा मान्छेको हत्या गरिएका र सरकार पक्षमा पनि सहभागी नभएका र विद्रोही पक्षमा पनि सहभागी नभएका निहत्या नागरिकलाई मार्ने मान्छेलाई जुन अदालतमा अहिले उभ्याउनु पर्ने ठाउँमा चाहिँ यो चाहिँ अब कानुन रूपमा चाहिँ उनीहरूलाई अपराधीलाई पक्राउ गर्न नपाइने भन्ने कुरा चाहिँ टिआरसी हो। त्यसमा चाहिँ काङ्ग्रेस पनि दोषी थियो सरकार पक्ष भएर त्यतिखेर युद्धकालमा, माओवादी जङ्गल गएर विद्रोही पक्ष थियो, तर एमाले थिएन। एमालेलाई कुलमानसँग हिजो साटियो, त्यही भएर एमाले हिजो सहमत भएको छ यो कुरामा। र तीन दलको बैठक बसेर सकेर त्यो टिआरसीमा सहमत भइसकेपछि बल्ल केन्द्रीय समिति मन्त्री परिषदको बैठक बसिरहेको छ। त्यो प्रचण्डलाई नसोधी गरेको निर्णय नै होइन त्यो।
अब अहिले यो
र प्रचण्ड चाहिँ सेन्टिमेन्ट मान्नका लागि त्यो गतिविधि गरिराख्नु भएको छ, त्यो छर्लङ्ग छ प्रचण्डजी।
हजुर
र तपाईँलाई एउटा प्रमुख प्रतिपक्षी दल नत्र यहाँभन्दा अगाडि किन गरेनन् त?
हजुर,
यी तीन दलको बैठक हुनभन्दा अगाडि नै कुलमानलाई हटाउने भनेको थिए नि।
तर अलिकति निकट मानिनुहुन्छ प्रचण्डको विगत हुँदा
कोही छैन, उहाँ राप्रपाको निकट हो, उहाँको ससुरो बुद्धिमान तामाङ अहिले पनि तपाईँको हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
ऊर्जा मन्त्री जनार्दन शर्मा प्रधानमन्त्री हुँदाखेरि लोड सेडिङ भयो।
र होइन सुन्नु न, अब मन्त्री हुँदाखेरि आयो होलान्। र अर्को व्यक्तिगत रूपमा भन्ने हो भने कुलमान घिसिङको श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नगर उपाध्यक्ष हो आज पनि।
हजुर, भनेपछि
त्यो व्यक्तिगत रूपमा कसैसँग के हो भन्ने कुरा तपाईँले त्यो नजिकको कुरा गरे हुनाले त्यो उहाँको नजिक पनि केही पनि होइन। कुलमान घिसिङलाई स्वतन्त्र छोडिदिउँ, तर उहाँको परिवार चाहिँ राप्रपा हो।
आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले आन्दोलनमा होमियो र त्यस सँगसँगै भर्खरै नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई जुन जबरजस्त निकाल्ने चाहिँ काम गरेको छ, त्यसप्रति चाहिँ पनि विरोध प्रकट गर्ने निर्णय गरेको छ।
15 गतेको जुन मोर्चाबन्दी आन्दोलनको कुरा छ त्यस विषयमा छलफल भयो कि भएन?
त्यसमा केही छलफल गर्नै परेन। अब राज संस्था पुनर्स्थापनाका लागि गरिने सबै शान्तिपूर्ण आन्दोलनहरूमा राप्रपाको साथ समर्थन रहने भन्ने निर्णय भएको छ।
सरकारबाट त निकै खुसी हुनुहुन्छ होला, तपाईँलाई त निरन्तर सहयोगका सहयोग भने दिइरहेछ। साङ्केतिक भाषामा भन्दाखेरि तपाईँहरूको जुन जनतालाई आफूतिर ल्याउने कुरा थियो त्यो सरकारले आफै गरिरहेछ, सरकारको विरोधमा जनताहरू अहिले गएर चाहिँ
होइन, अब सरकारले गलत काम गरिराखेको छ, यो हामीलाई खुसीको कुरा होइन, यो दुःखको कुरा हो। म र कुलमान घिसिङको कुरा गर्ने हो भने त हामी त यतिसँग नजिकसँग जोडिएर काम गरेका मान्छे हो, तर आज मलाई साह्रै दुःख लाग्छ। जुम्लामा बिजुली लिँदाखेरि अभियन्ता हुँदाखेरि नै हामीले सहकार्य गरेको, सांसद भएर आइसकेपछि पहिलोपटक उनी उहाँसँग बसेर जुम्लामा विद्युतीकरण गर्ने र आज जुम्लाका गाउँ गाउँमा तपाईँको आज बिजुलीहरू पुगिराखेको छ, आज पोल हाल्दैछन्, अहिले पनि राष्ट्रिय प्रसारण बिछाउने काम जारी छ। यो सबै उहाँ र हामी बसेर, म बसेर, हामी बसेर त्यो निर्णय गरिएको हो। यति पारस्परिक सम्बन्ध थियो। अहिले पनि 132 केबीको लाइनहरू लिँदै थियौँ, तर यी भ्रष्टहरूले एउटा राष्ट्र सेवकलाई काम गरेको देख्न सकेनन् अनि उनीहरूले आफ्नै नातागोतालाई ल्याएर जसरी यो नेपालको विद्युत प्राधिकरण फेरि जनतालाई चाहिँ अँध्यारो नेपालतिर धकेल्ने जुन कोसिस गरिएको छ, यसको म चाहिँ घोर भर्त्सना गर्छु।
अब के हुन्छ? अब कुलमानजीले अदालत पनि जाने भन्नुभएको छ, विभिन्न विरोधहरू भइरहेको छ,
अनि हामी संसद र सडकमा यसको आवाज उठाउँछौँ र आज यो पार्टीको केन्द्रीय समितिको बैठक र आन्दोलन पर्ने समितिको बैठकमा पनि हामी यो निर्णयका रूपमा अगाडि बढाउँछौँ र संसद र सडकमा छ केन्द्रित र छलफल पनि भइराखेको छ, केही साथीहरूले छलफल पनि गरिराख्नु भएको छ र यसलाई लिएर हामी सडक र सदन दुइटैमा सरकारको जवाफ माग्छौँ।
यो विषयमा नै केन्द्रित छ आजको
भोलि संसद छ, यसमा पनि जवाब माग्छौँ र यसरी अघिल्लो पटक पनि मैले जवाब माग्दै गर्दाखेरि उहाँले मलाई फोन पनि गर्नुभएको थियो र यसरी 42 अर्ब रुपैयाँ चाहिँ आज व्यापारीहरूले तिरेका छैनन्। त्यसको झन्डै झन्डै हामीले सोचेअनुसार तपाईँको 9 देखि 10 अरब पैसा करिब करिब यी पार्टीका नेताहरूलाई चाहिँ ती व्यापारीहरूले दिइराखेका छन्। त्यो सरकारलाई तिर्न 42 अर्ब तिर्नुभन्दा यिनलाई 10 अर्ब दिए पुग्छ भनेर जसरी यिनीहरूले दिइराखेका छन्। प्रमुख प्रतिपक्ष पनि तपाईँको बिक्री भएको अवस्था छ। अहिले जति नाटक गरे पनि हिजो तीन दलको बैठक बसेर, तीनवटा शीर्ष नेता बैठक बसेर यो टिआरसीसँग साटिएको हो यो कुरा।
साटिएको भनेर तपाईँ एकदम मान्न तयार हुनुहुन्छ?
म मजाले, किनभने त्यो उनी तीन दल होइन, त्यो त यसो हो, आफै झाँक्री आफै धामी हो उहाँ।
प्रचण्डले त विरोध गरिरहनु भएको छ सामाजिक सञ्जालमा।
किनभने टिआरसी एमाले मानेको थिएन र हिजो टिआरसी त मान्यो भने टिआरसी भनेको गैर न्यायिक रूपमा मान्छेको हत्या गरिएका र सरकार पक्षमा पनि सहभागी नभएका र विद्रोही पक्षमा पनि सहभागी नभएका निहत्या नागरिकलाई मार्ने मान्छेलाई जुन अदालतमा अहिले उभ्याउनु पर्ने ठाउँमा चाहिँ यो चाहिँ अब कानुन रूपमा चाहिँ उनीहरूलाई अपराधीलाई पक्राउ गर्न नपाइने भन्ने कुरा चाहिँ टिआरसी हो। त्यसमा चाहिँ काङ्ग्रेस पनि दोषी थियो सरकार पक्ष भएर त्यतिखेर युद्धकालमा, माओवादी जङ्गल गएर विद्रोही पक्ष थियो, तर एमाले थिएन। एमालेलाई कुलमानसँग हिजो साटियो, त्यही भएर एमाले हिजो सहमत भएको छ यो कुरामा। र तीन दलको बैठक बसेर सकेर त्यो टिआरसीमा सहमत भइसकेपछि बल्ल केन्द्रीय समिति मन्त्री परिषदको बैठक बसिरहेको छ। त्यो प्रचण्डलाई नसोधी गरेको निर्णय नै होइन त्यो।
अब अहिले यो
र प्रचण्ड चाहिँ सेन्टिमेन्ट मान्नका लागि त्यो गतिविधि गरिराख्नु भएको छ, त्यो छर्लङ्ग छ प्रचण्डजी।
हजुर
र तपाईँलाई एउटा प्रमुख प्रतिपक्षी दल नत्र यहाँभन्दा अगाडि किन गरेनन् त?
हजुर,
यी तीन दलको बैठक हुनभन्दा अगाडि नै कुलमानलाई हटाउने भनेको थिए नि।
तर अलिकति निकट मानिनुहुन्छ प्रचण्डको विगत हेर्दा
कोही छैन, उहाँ राप्रपाको निकट हो, उहाँको ससुरो बुद्धिमान तामाङ अहिले पनि तपाईँको हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
ऊर्जा मन्त्री जनार्दन शर्मा प्रधानमन्त्री हुँदाखेरि लोड सेडिङ भयो।
र होइन सुन्नु न, मन्त्री हुँदाखेरि आयो होलान्। र अर्को व्यक्तिगत रूपमा भन्ने हो भने कुलमान घिसिङको श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नगर उपाध्यक्ष हो आज पनि।
हजुर हजुर, भनेपछि
त्यो व्यक्तिगत रूपमा कसैसँग के भन्ने कुरा तपाईँले त्यो नजिकको कुरा गरे हुनाले त्यो उहाँको नजिक पनि केही पनि कुलमान घिसिङलाई स्वतन्त्र छोडिदिउँ, तर उहाँको परिवार चाहिँ राप्रपा हो।
के कारण लाग्छ यो अहिले देशमा काम कुरो एकातिर कुम्लो बोकी कुलमानतिर भन्ने यो सरकार लाग्नको पछाडिको कारण?
पैसा घुस घुस होइन, कुबुद्धि भएपछि त्यस्तै हुन्छ, भ्रष्टाचार गर्ने उद्देश्य भए त्यस्तै हुन्छ। यो भ्रष्टाचार गर्ने उद्देश्य देश लुट्ने उद्देश्य हो र यो देश लुट्ने उद्देश्यका विरुद्धमा हामी छौँ।
अब यो 15 गतेको तयारी कसरी हुँदैछ प्रवक्ताज्यू? अब विशेष गरी अब भिडन्त हुँदैछ जस्तो छ,
हामी सबैलाई यसो भन्छौँ, किनभने नेपाल होइन त्यो भिडमा भिडन्त चाहिँ कसैले पनि नगरून् होइन।
किनकि दुई पक्षबाट गणतान्त्रिक मोर्चाहरू।
राजा गणतान्त्रिक पक्षका पनि हुन् या राजा पक्षका पनि, एक आपसमा भिड्नु चाहिँ त्यो राम्रो कुरा होइन। त्यसरी भिड्ने कार्यक्रम पनि एक आपसमा नजुदाइदिनुहोस् होइन। यो सरकारलाई पनि म अपिल गर्छु, जो मरे पनि नेपाली दाजुभाइ मर्छ, जो घाइते पनि नेपाली दाजुभाइ घाइते मर्छ। अहिले मलाई जसले मलाई आक्रमण गरे हिजो अभियन्ता हुँदा तिनीहरूलाई सम्म मैले माफी दिएको छ, मैले मुद्दासम्म हालेको छैन अदालतमा। किनभने उनीहरू कुनै न कुनै दिन बुद्धि आउँछ, उनीहरूको कुनै न कुनै दिन चेत आउँछ र त्यो दिन चाहिँ मैले माफी गरेको कुरालाई उनीहरूले स्वीकार्नेछन् भन्ने हिसाबको मान्छे हो म। त्यो भएर यो भिडन्तमा शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, तर भिडभाड र भिडन्त गर्न पाइँदैन। यस्तो भिडन्त नगर्दिन हुन म अपिल गर्छु। हस्, धन्यवाद।
अब धन्यवाद।
धन्यवाद आकाश है।
हस्,
छोटो गर्छु है।
रोल हो त। अध्यक्ष स्वागत छ।
धन्यवाद भाइ।
मूल आन्दोलन समितिको बैठक भर्खरै सम्पन्न भयो, के के विषयमा छलफल भयो, निष्कर्ष चाहिँ के निक्ल्यो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन परिचालन मूल समितिको बैठकले मुख्यतया तिनवटा चाहिँ कुराहरू गरेको छ। एउटा चाहिँ राज संस्था हिन्दू राष्ट्रको पक्षमा र सङ्घीयता खारेजीको अथवा सङ्घीयताको विपक्षमा जसले आन्दोलन गरे पनि राप्रपाले त्यो शान्तिपूर्ण हुनु पर्यो, अहिंसात्मक हुनु पर्यो, त्यसमा समर्थन गर्ने है। र अर्को चाहिँ अरूसँग सहकार्य गर्नु पर्यो भने सहकार्यको ढोका पनि खुल्ला राख्ने, सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना कार्यक्रमहरू पनि अगाडि बढाएर जाने र त्यो क्रममा 26 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रदर्शन तथा सभाको आयोजना गर्ने र वैशाख 7 गतेबाट चाहिँ राजधानी केन्द्रित कार्यक्रम निरन्तर रूपमा अगाडि बढाएर लाने भनेको छ। र आजको मूल निष्कर्ष के हो भने आजबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले आन्दोलनमा होमियो र त्यस सँगसँगै भर्खरै नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई जुन जबरजस्त निकाल्ने चाहिँ काम गरेको छ त्यसप्रति चाहिँ पनि विरोध प्रकट गर्ने निर्णय गरेको छ।
15 गतेको जुन मोर्चाबन्दी आन्दोलनको कुरा छ त्यस विषयमा छलफल भयो कि भएन?
त्यसमा केही छलफल गर्नै परेन। अब राज संस्था पुनर्स्थापनाका लागि गरिने सबै शान्तिपूर्ण आन्दोलनहरूमा राप्रपाको साथ समर्थन रहने भन्ने निर्णय भएको छ है। त्यति गरौँ।